दर्शकवृन्द नमस्ते। फरक फरक प्रस्तुतिहरू लिएर आउने क्रममा आज मैले छोटो छोरी हुनुको मजा शीर्षकको कथा लिएर हजुरहरूमाझ उपस्थित भइसकेकी छु। सुरुदेखि अन्तिमसम्म सुनिदिनुहोला र तलको कमेन्ट बक्समा जस्ताको तस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गरी जोडिनुहोला। र अब भने ढिलो नगरी कथातिर नै अगाडि बढौँ।
तर मान्छेको सोच र विचार भने कति फरक हो, यो त म कसैलाई भन्न पनि सकिरहेको छैन। अनि रातै रगत हुन्छ अनि उस्तै हुन्छ बनावट, तर पनि किन यति साह्रो भेदभाव? उफ, सम्झेर मलाई पनि कर्णाली नदी झैँ मेरा आँखामा बगिन्छन्। हो, कर्णाली नदी बगेसरी मेरा आँखामा भेलहरू बग्छन्, तर पनि म ती भेलहरूलाई सुटुक्क लुकाउन चाहन्छु। हो, ती भेलहरूलाई सुटुक्क लुकाउन चाहन्छु। अनि उतातिर कोल्टो फेर्दा सायद यस मान्छेमा पनि कति अन्धस्पर्शी दिमाग, अनि अन्धस्पर्शी दिमागमा भएका दिमागमा कहिले कहिले सफल हुने अनि कहिले परिवर्तन आउने होला, म सोचिरहन्छु। हो, म सोचिरहन्छु। हुन त यो संसारको रीत हो जस्तो पनि भइसकेको छ समाजमा। अनि छोरा र छोरीमा यति यति ठुलो भेदभाव छ कि त्यो त बयान गर्नै सकिन्न। हुन सक्छ कानुन र संविधानका धाराहरूमा छोरा र छोरी बराबर भए पनि, हो बराबर भए पनि परिवारबाट अनि समाजबाट अनि देशबाट नै छोरीलाई अलिकता, छोरा र छोरीमा अलिकता फरक नै भइएको छ। हुन त सानो झुपडीमा बस्ने अनि गाउँका सामान्य परिवारकादेखि लिएर ठुल्ठुला महल वालका अनि महल वालका अनि राजाका देखि लिएर मन्त्रीका नै छोरीहरू पनि लास्टमा अर्काकै घरमा बस्छन्, अर्काकै अर्डरमा रहन्छन्, आफ्नो इच्छाले चाहेअनुसार अघि बढ्न सक्दैन। तर यी सुन्दर संसारमा अनि यो खुल्ला आकाशमा चरीसरी उड्न पनि सकिरहेका छैनन् महिलाहरू। हो, यतिखेर भने मेरै कुरालाई अघि सार्छु। हुन त मलाई त त्यस्तो कुनै भएको होइन, तर पनि म आज कल्पनामा डुब्दैछु। एउटा सुनौलो किरण बनेर यो धरतीमा, हो एउटा सुनौलो किरण बनेर यो धरतीमा आफ्नै अस्तित्व, धरतीमा आफ्नै अस्तित्वमाथि प्रश्न गर्दै मुस्कुराउनु पनि म एउटा छोरीको then हो। यहाँ छोरी हुनुको अर्थ नै बेग्लै छ। हो, अनि हिउँसँगै पग्लिँदै पग्लिँदै नदीमा मिसिएपछि हिम जस्तै बिलाही भएर आफ्नै अस्तित्वलाई सागरमा खोज्न नसक्नु पनि त यो छोरीको पनि अलिकता कमजोरी नै रहेछ जस्तो लाग्छ। यहाँ छोरी हुनुको अर्थमा धेरै सङ्घर्षशील र बोझ बाधा अडचनहरूलाई भण्डारफोर गर्नुपर्छ। आजको यो 21औँ शताब्दीमा पनि हामी पहिलेकै जस्तो दोस्या भएर बस्यो भने यस समाजमा कहिल्यै पनि हामी अगाडि बढ्न सक्दैनौँ। हो, अनि त्यो जीर्ण त्यो बुढो घरलाई टेकोहरूको थाम्ने झैँ, अनि त्यो जीर्ण त्यो बुढो घरलाई टेकोहरूले थामे झैँ सिंह पृथ्वीलाई हत्केलामा थाम्नु पनि त रहेछ छोरीको अर्थ। हो, सिंह पृथ्वीलाई हत्केलामा थाम्नु पनि त रहेछ। आफ्नै पछ्यौरीमा अल्झिएका कुराहरूको कुरोहरू टिप्दा टिप्दै, हो आज म आफ्नै पछ्यौरीमा अल्झिएका कुरोहरूलाई टिप्दा टिप्दै मेरो जिन्दगी नै भाँसिएको बालुवामा भाँसिए जस्तो भएको छ। हो, अनि अनौठा र मेरा सपना र चाहनाहरू पनि अपुरो नै रहेका छन्। आफ्नै पाउमा बिझाएका काँडाहरू टिप्दा टिप्दै, आफ्नै पाउमा बिझाएका काँडाहरू टिप्दा टिप्दै, आफ्नै ऐनाका सीमाहरूले टुक्रिएर बिझाएपछि टुक्रा टुक्रा बनाएर जान्छ उनकै कलेजीलाई। हो, टुक्रा टुक्रा बनाएर जान्छ उनकै कलेजीलाई। यहाँ पनि छोरी हुनुको अर्थ छुट्टै रहेछ। हो, यहाँ छोरी हुनुको अर्थ छुट्टै रहेछ। वर्षायाममा ओढेका ती घुमहरूसँगै, वर्षायाममा ओढेका ती घुमहरूसँगै रुचेका आफ्नै परेलीमा लुकाएर, हो, रुचेका आफ्नै परेलीमा लुकाएर हर दुःख सुख अनि हरेक समाजका कुवृत्ति र प्रवृत्ति छोरा र छोरीमा हुने भेदभाव बीचलाई पनि कुल्चिएर न्याउलीसँगै त्यो विरहको भाका सुसेल्नु पनि त रहेछ छोरी हुनुको अर्थ। यहाँ छोरी हुनुको अर्थ नै छुट्टै रहेछ। अग्निकुण्डमा दन्किरहेका ती अग्निहरूसँगै, हो, अग्निकुण्डमा दन्किरहेका ती अग्निहरूसँगै आफू जल्नु पनि त छोरीहरूको छुट्टै अर्थ रहेछ। हो, आफ्नै हातका अञ्जुलीहरूले, हो, आफ्नै हातका अञ्जुलीहरूले आफ्नै अस्तित्वको दहन गर्नु पनि त छोरी हुनुको अर्थ नै छुट्टै रहेछ। हो, छोरी हुनुको अर्थ नै छुट्टै रहेछ। यस्तै यस्तै बाधाहरूसँग पाँचोहरूमा फुकल्न नसकेको एउटा शिकार चाहिँ, यस्तै बाधाहरूसँग अनि पाँचोबाट फुकल्न नसकेको एउटा शिकार जस्तै छोरीको जिन्दगी। हो, छोरीको जिन्दगी जालमा छटपिरहेकी हुन्छिन् जो यो संसारका हरेक कुना कुनामा जालमा छटपटाइरहेकी छिन् उनी। नजरमा आएर बगरमा आएर छटपटिरहेकी छिन् माछा झैँ। हो, पानी बिनाको माछा झैँ छटपटिरहेकी छिन्। हो, अनि कति चेलीहरू खाडीको बगरमा छटपटाइरहेका छन् त। उनी फर्कनलाई विशाल त्यो सागरमा पौडिरहेका छन् त। यहाँ छोरी हुनुको अर्थ पनि छुट्टै हुँदो रहेछ। कतिपय छोरीहरू प्रवासमा नै गएर आफ्नो जिन्दगी गुजार गरिरहेका छन् त। कति चेलीहरू बाकसमा फर्किएका छन्। हरेक सपनाका महल कुण्ठोहरू अनि सपनाका पोकोहरू बोकेर परदेशिएका चेलीहरू कति त सडकभित्र नै बन्दी भएर फर्किएका छन् नेपाल। हो, कति त उतै गइरहेका छन्, यो त भन्न सकिन्न। छटपटाउँदैछिन् उनी फर्कनलाई विशाल त्यो सागरमा। त यहाँ छोरी हुनुको अर्थ नै बेग्लै छ। हो, छोरी हुनुको मजा अर्कै छ। चुडिएका ती मोतीका दानाहरूलाई धागोमा उन्दा उन्दै, अनि ती चुडिएका ती मोतीका दानाहरूलाई धागोमा उन्दा उन्दै सागर बनिसकेका होलान् सायद। आफ्ना मनका भावनाहरूले शिखर चुम्दा चुम्दै, हो, आफ्ना मनका भावनाहरूले सागर शिखर चुम्दा चुम्दै आफू तल नै बगरमा नै रहनु परेका यादहरू अझै ताजै छन्। हो, ती यादहरू अझै ताजै छन्। अनि चुडिएका ती मोतीका दानाहरूलाई धागोमा उन्दा उन्दै म पनि त्यही धागोहरूसँग चुटिँदै जानु पनि त मेरो छुट्टै अस्तित्व रहेछ। अनि म छोरी हुनुको अर्थ पनि सायद यही रहेछ। बत्ती झैँ बलेर प्रकाशका किरण छर्दा छर्दै, हो, बत्ती झैँ बलेर प्रकाशका किरण छर्दा छर्दै त्यही दियो मुनिको अँध्यारोमा छाया हुनु पनि त म छोरीको छुट्टै अस्तित्व रहेछ। हो, छोरीको छुट्टै अस्तित्व रहेछ। हरेक समस्याहरूको समाधानमा छुट्टा छुट्टै अनि दन्किरहेका आगोको ज्वालहरूसँग सङ्घर्ष गर्दा गर्दै अनि प्रवासीको किनारमा हरेक सपनाहरू बोकेर प्रवासीको किनारमा लड्दा लड्दै लड्दा लड्दै म त्यही बालुवा लडिएको रहेको एउटा छोरी हुँ। यहाँ छोरी हुनुको अर्थ आकाशबाट धरतीमा झरेपछि हो, आकाशबाट धरतीमा झरेपछि हराएका ती सयौं ताराहरू जस्तै, हराएका ती सयौं ताराहरू जस्तै एउटा सिङ्गो अस्तित्वको अन्त्य हुनु पनि त रहेछ। अनि एउटा सिङ्गो अस्तित्वको अन्त्य हुनु पनि त रहेछ छोरी हुनुको अर्थ नै।